सर्दी जोखाम लागिरहेको छ भने, ज्वरो आइरहेको छ भने केही 6-7 दिन तपाईँ अलग बसिदिनुहोस्, परिवारभन्दा अलग बसिदिनुहोस् र गाउँको दाजुभाइभन्दा पनि उनीहरूसँग पनि अलग बस्नुहोस्, कसैसँग नमिल्नुहोस्, सकिन्छ मास्क लगाउनुहोस्, त्यो छैन भनेपछि रुमालले चाहिँ मुख छोपिराख्नुहोस्, साबुन पानीले हात धोइराख्नुहोस्, साफसफाइ राख्नुहोस् र आफू पनि गर्नुहोस् र अरूलाई पनि गराउनुहोस्। र नेपाल फर्किसकेका दाजुभाइहरूलाई म विशेष गरेर के भन्न चाहन्छु भने तपाईँ अब नेपाल गइसक्नुभयो, भारतको विभिन्न सहरबाट तपाईँ नेपाल गइसक्नुभयो र केही जाने तर्खरमा पनि हुनुहुन्छ, यदि सकिन्छ भनेपछि जाने मान्छेले रोकिदिनुहोस् र गइसकेका साथीहरूले कमसेकम 10 दिन या 12 दिन क्वारेन्टाइन यानि कि आफ्नो कोठामा, आफ्नो घरमा पनि गयो भने आफ्नो छोराछोरी, आफ्नो श्रीमती, बुवा आमासँग नभेट्नुहोस्। कमसेकम 2 मिटरको टाढाबाट ढोक नमस्कार गर्नुहोस्, गाउँका दाजुभाइसँग नमिलिदिनुहोस्, किनभने तपाईँ एकजना व्यक्तिले गर्दा पुरै गाउँको उजाड हुन सक्छ। तपाईँ एकजनाको अब हामी यत्रो वर्ष हामी विदेशमा एक एक दुई दुई वर्ष बस्छौँ, तर हामी यदि घरमा गयो भने सिर्फ 10 दिनको लागि हामीले अलग बसिदिनु पर्यो। अब गइहाल्यौँ घरमा र 10 दिनको लागि अलग बसिदिनुहोस्। त्यो।